छौँ हामी अगाडि ट्रक, पछाडि पनि ट्रक।
सम्पूर्णमा नमस्कार, सन्चै आरामै हुनुहुन्छ होला? हामी पनि एकदमै सन्चै आरामै छौँ।
हामी नि एकदमै सन्चै आरामै छौँ।
आफ्टर लङ टाइम फेरि हाम्रो नयाँ भ्लगमा यहाँहरूलाई स्वागत छ। र आज हामी रानीमहल जाँदैछौँ होइन। अनि मैले चाहिँ मेरो रानीलाई लिएर रानीमहल जाँदैछु। हामी चाहिँ यति बेला अर्घाखाँचीको दुर्गाफाटमा छौँ र दुर्गाफाटबाट हामी चाहिँ यता खर्ज्याङ हुँदै रिडी हुँदै रानीमहल जानेछौँ।
रेडी हुँदै।
र यदि यहाँहरू पनि बाटोमा कन्फ्युज हुनुहुन्छ भने चाहिँ हामी बाटो पनि यहाँहरूलाई बताउनेछौँ। हाम्रो भ्लग हेरेर इन्जोय गर्नुहोला। Let's go. या
नेपालको ताजमहल भनेर चिनिने रानीमहल कस्तो होला भन्ने उत्सुकता लिएर हामी हाम्रो यात्रा अर्घाखाँची खिरिङबाट सुरु गर्यौँ। हामी खर्ज्याङ रिडी हुँदै रानीमहल पुगेका छौँ। रानीमहल जाने क्रममा सबैभन्दा पहिले हामी रिडीको अवलोकन गरेका छौँ।
अब हामी चाहिँ भर्खरै पाणिनी गाउँपालिका सकेर गुल्मी जिल्लामा प्रवेश गरिसकेका छौँ र अब आउन लाग्यौँ हामी खर्ज्याङ। खर्ज्याङ फाइनल्ली अब हामी आइपुग्यौँ खर्ज्याङ बजारमा। खै त बजार
पारी खोला पुल तरेर पारी गर्दा चाहिँ खर्ज्याङ
पुल तरेर पारी हो के बाटो चाहिँ म त यहाँ मैले 7मा पढ्दा आइथिएँ कि यो ठाउँमा। त्यसपछि के अरे रिडी जाँदाखेरि हिँड्दै हिँड्दै गएको हामी होइन, त्यसपछि बल्ल आउँदैछु। अहिले त कति धेरै राम्रो भइसकेछ बाटो, पुरै पिच भएर। यो धोरपाटनको बाटो हो, बाटो पिच भएर भन्दा भन्दै यहाँ कच्ची बाटो आयो फेरि।
यो खर्ज्याङ बजार हो। हामी खर्ज्याङ बजार हुँदै अगाडि बढ्यौँ।
अब हामी रिडी बजारमा आइपुगेका छौँ।
धार्मिक महत्त्वसँगै पुरानो व्यापारिक केन्द्रको रूपमा चिनिने रिडीमा अहिले पनि यात्रुहरूको चहल पहल देख्न सकिन्छ। माघे सङ्क्रान्तिको बेलामा त रिडी बजार हजारौँ भक्तजनले भरिने गर्छ। काली गण्डकी नदी किनारमा भएकाले यहाँको धार्मिक महत्त्व पनि त्यत्तिकै धेरै रहेको छ। रिडी बजारमा अझै पनि पुराना शैलीका घरहरू, मन्दिरहरू र स्थानीय संस्कृतिको झल्को देख्न सकिन्छ।
बाटो चाहिँ यस्तो डेन्जर बाटो छ, ओह्रालो। गाडीहरू। हामी आइपुग्यौँ रिडी धाम, रिडी क्षेत्र। कता हो पार्किङ गर्ने?
फाइनल्ली चाहिँ हामी रिडी आइपुग्यो। अनि मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो पुल एकदमै फेमस पुल छ। यो पुलले चाहिँ तिनवटा जिल्ला जोड्ने गर्छ। यो गुल्मी भयो, अनि पारिपट्टिको ऊ त्यो पाल्पा भयो, अनि यतापट्टि चाहिँ पारि देख्न सक्नुहुन्छ। हामी अहिले जान्छौँ त्यतातिर, त्यो हनुमान मन्दिर, त्यो चाहिँ स्याङ्जा भयो। यो चाहिँ रिडी खोला होइन, यताबाट यो रिडी खोला हाम्रोतिरबाट आउँछ, यो खोला चाहिँ हाम्रोतिरबाट।
हाम्रो घरतिरबाट
अनि उता पारीको चाहिँ कुन खोला? गण्डकी।
गण्डकी,
गण्डकी। अनि यो दुईवटा मिक्स भइसकेपछि चाहिँ काली गण्डकी।
काली गण्डकी।
अनि तल पुगिसकेपछि यही खोला चाहिँ नारायणी, नारायणी भन्छ।
नारायणी उहाँ उता चितवन पुग्ने साइडतिर होइन, नवलपरासी पुग्दा यही फेरि नारायणी भन्छन्,
नारायणी हो हो। त्रिशुली र यो मिसिएपछि बल्ल नारायणी भन्ने हो कि यस्तो हो।
नारायणी।
हिन्दू धर्ममा कालीगण्डकी नदीलाई पवित्र नदीको रूपमा हेरिन्छ र यहाँ पाइने शालिग्राम विष्णु भगवानको प्रतीक मानिन्छ। त्यसैले धेरै श्रद्धालुहरू यहाँको पानी छुँदै पूजा गर्ने र स्नान गर्ने र आशीर्वाद लिने गर्छन्। यसपछि हामी ऋषिकेश मन्दिर पुग्यौँ।
अब चाहिँ मन्दिर हजुर हो, हामी चाहिँ फेरि त्यो पूजा गर्ने गरी आएनौँ, खानासाना खाएर दर्शन मात्रै गरेर ल ल आउँदा फर्किँदा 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 ल ल लाने
लैजानु के
हस् हस् ल। फेमस हो यो त, कति खाइयो कति खाइयो हामीले त। यहाँबाट चाहिँ हामी भित्र जान्छौँ।
यो मन्दिर धार्मिक आस्था र इतिहासका कारण निकै प्रसिद्ध रहेको छ। भगवान विष्णुलाई समर्पित यो मन्दिरमा टाढा टाढाबाट श्रद्धालुहरू दर्शन गर्न आउने गर्छन्। मन्दिरको शान्त वातावरण, मन्दिरको घन्टीको आवाज अनि कालीगण्डकी किनारको दृश्यले यो ठाउँलाई अझ धेरै विशेष र पवित्र बनाएको छ।
ऋषिकेश मन्दिर दर्शन गरेर झरियो। ए टिका, यस्तो टिका लगाइयो। अब चाहिँ हनुमान मन्दिर जान्छौँ हामी पारी। गुल्मी, यता गुल्मी, यता स्याङ्जा, स्याङ्जा, यता पाल्पा। अब चाहिँ हामी जाँदैछौँ हनुमान स्थान
हामी अब जाँदैछौँ स्याङ्जा।
स्याङ्जा। कति नजिक है, अगाडि फोटो खिच्दै हुनुहुन्छ पुरा बाटो ब्लक गरेर।
स्याङ्जा जिल्लामा अवस्थित हनुमान स्थान एकदमै शीतल र शान्त ठाउँ रहेछ। वरिपरि रुखहरू, कालीगण्डकीबाट आउने चिसो हावा अनि शान्त वातावरणले गर्दा यो ठाउँ बसिराख्नु जस्तो महसुस हुने रहेछ।
ल रिडीको यात्रालाई यही बिट मार्दै अब चाहिँ हामी रानीमहलतिर जाँदैछौँ।
यता राम्रो हामी
यता चाहिँ गुल्मी रुरु क्षेत्र धाम रिडी गुल्मी रेवा माथिपट्टि लेखेको छ। हामी चाहिँ जाँदैछौँ। यताबाट चाहिँ मिर्मी जाने बाटो जाँदैछौँ। तर पहिलाभन्दा अहिले चाहिँ धेरै चेन्ज भएको रहेछ। खुसी लाग्यो, आउन पाइयो, ह्याप्पी। अब चाहिँ हामी सरर ऊ त्यो पारीको बाटो हुँदै जान्छौँ।
रिडीबाट रानीमहल पुग्न करिब 13 किलोमिटर जति यात्रा गर्नुपर्छ। कालीगण्डकीको किनार हुँदै जाने यो बाटोमा सुन्दर पहाड अनि शान्त वातावरणको महसुस गर्न सकिन्छ।
ट्रकै ट्रकको बिचमा फस्यौँ, त्यसमाथि गाईको लाइन छ, गाई गोरुको लाइन छ। यस्तो बाटोमा फस्यौँ हामी। अगाडि ट्रक, पछाडि पनि ट्रक।
केही समयपछि हामी यो ठाउँमा आइपुग्यौँ। यहाँबाट बाटो दुईतिर मोडिन्छ। एउटा बाटो हार्थोकतर्फ जाने अनि अर्को बाटो रानीमहलतर्फ। हामी पनि कालीगण्डकी किनार हुँदै रानीमहलतर्फ अगाडि बढ्यौँ।
अब हामी यसमा लाग्यौँ रानी महलतिर। यसरी उँधो लाग्ने बाटो रहेछ, एउटा चाहिँ उतापट्टि सिधै जाने बाटो रहेछ, अर्को चाहिँ उँधो लाग्ने यस्तै रानी महलमा जाने बाटो चाहिँ यता तल लाग्नु पर्ने रहेछ। यहाँनिर आएपछि चाहिँ यहाँ भर्खरै कालेबद्रे गरेको रहेछ बाटोमा चाहिँ। अब चाहिँ हामी आइपुग्यौँ रानी महल, रानीको महल अगाडि। अब यता हामी तलबाट जाँदैछौँ। महल चाहिँ यहाँनिर रहेको छ। कस्तो खतरा एकान्त कुनामा रहेछ महल चाहिँ, अनकन्टा ठाउँ जस्तो रहेछ यहाँ चाहिँ। यहाँबाट चाहिँ अब महलमा जाने।
फाइनल्ली हामी आइपुग्यो रानीमहल। यता देख्न सक्नुहुन्छ रानीमहल अगाडि छ, ठ्याक्क हाम्रो अगाडि छ। अनि यता खोला चाहिँ कलकल कलकल बगिरह, ऱ्याफ्टिङ कालीगण्डकी, अनि ऱ्याफ्टिङ गर्न पनि मिल्दो रहेछ यहाँनिर।
कालीगण्डकी
कालीगण्डकी नदी किनारमा रहेको यो दरबारलाई नेपालको ताजमहल भनेर चिनिन्छ। सुन्दर वास्तुकला, शान्त वातावरण अनि वरिपरिको प्राकृतिक दृश्यले पहिलो नजरमै मन जित्ने रहेछ। पाल्पाका जनरल खड्ग शमशेरले आफ्नी प्रिय रानी तेजकुमारीको सम्झनामा यो दरबार निर्माण गरेका रहेछन्।
हामी चाहिँ भित्र प्रवेश गर्दैछौँ। यो कालो चस्मा चाहिँ झिक्न पर्ने रहेछ यहाँभित्र।
देशहरू समातेर
यो के हो त? बैठक कक्ष हो। ओ ल हेर्नुहोस् यहाँ राजा रानी, कति कडा राजा हुनुहुँदो रहेछ त, यत्रो महल बनाउने है। ल जाउँ माथि जाउँ। यस्तो रहेछ हेर्नुहोस् है रानी महलको भित्र। हामी सेकेन्ड फ्लोरमा छौँ अहिले, सेकेन्ड फ्लोरमा आयौँ। एकचोटि सेकेन्ड फ्लोरबाट सर हेरौँ है त के रहेछ। यता चाहिँ चाबी लगाएको रहेछ।
यता चापिला
यता के हो यो, के रहेछ यहाँ? त्यति बेलाको राजा रानीले प्रयोग गरेको
गाग्रीहरू,
यस्तो गएको रे।
गाग्री ताउली
ओ त्यो चाहिँ दसैँमा टिका लगाइदिने कि खाना खाने हो?
पूजा गर्ने थाली हो।
ए पूजा गर्ने थाल्यो।
थालहरू, काँसाको थालहरू,
त्यस्तो पनि हुन्छ मान्छेहरू क्यामेरा खोज्नु
विष्णु भगवान।
यस्तो छ है त। ल अनि यहाँबाट चाहिँ बाहिरको दृश्य हेर्नुहोस् त। ओहो वाउ वाउ जस्ट वाउ। जाउँ जाउँ। उता चाहिँ यो चाहिँ बैठक कक्ष रहेछ। यताबाट चाहिँ यो बाहिर हेर्ने ठाउँ, बाहिर हेर्ने ठाउँ, बाहिरको भ्यू।
खिदिमदेखि खर्ज्याङ रिडी हुँदै नेपालको ताजमहल भनेर चिनिने रानीमहलसम्मको हाम्रो यात्रा साँच्चीकै अविस्मरणीय रह्यो। सुन्दर प्रकृति, धार्मिक महत्त्व बोकेका ठाउँहरू अनि इतिहासले भरिएको रानीमहलले यो यात्रालाई अझ धेरै विशेष बनाइदियो।